भारतको परराष्ट्र नीति एकै दिनमा फेरबदल हुने नभए पनि मोदी सरकारले निरन्तरता पाउँदा नेपाल भारत बीचको सम्बन्धमा कस्तो प्रभाव पर्छ भन्ने चासोका साथ हेरिएको छ। खुल्ला सीमा तथा सामाजिक सांस्कृतिक समानता लगायतका सम्बन्धका कारण पनि भारतीय राजनीतिले नेपालमा विशेष महत्व राख्दै आएको छ। भारतको राजनीतिले विशेष प्रभाव पार्ने भएकैले निर्वाचनको सम्पूर्ण परिणाम सार्वजनिक नहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिइसक्नु भएको छ। भारत सरकारको नेतृत्व गर्ने शक्तिले नेपाली राजनीतिक परिवेशलाई फेरबदल गर्न सक्ने अड्कलबाजी गरिने गरिन्छ। यस अर्थमा फेरि आउने मोदी सरकारले नेपालप्रति कस्तो नीति अपनाउँछ सबैको चासो विषय बनेको हो। यस्तो अवस्थामा निर्वाचन पश्चात पहिलो भ्रमण नेपालबाट हुने कि उताबाट, त्यसमा भारतले के दिने वा नेपालले के माग्ने भन्ने सोचबाट विकसित नेपाल नीति रहेको वर्तमान अवस्थामा मोदीको पुनरागमनले नेपालमा ठूलो प्रभाव नपारे पनि हिन्दू राष्ट्रको एजेन्डा बोकेका शक्तिलाई केही साथ मिल्न सक्ने परराष्ट्रविद लोकराज बरालको भनाइरहेको छ।
तर समग्र रूपमा नेपाल भारत सम्बन्धमा त्यस्तो तात्विक अर्थ फरक पर्दैन। उसको अलिकति राइटिस्ट दक्षिणपन्थी झुकाव अहिले संसारमै आइरहेछ। बीजेपीको अलिकति यो धर्म, यो हिन्दुत्व सम्बन्धी कुराहरूमा अलिकति नेपालीहरू यहाँ एक थरी छ नि जो हिन्दुत्ववादीहरू अथवा राजावादीहरू, यस्ता खालकालाई केही उत्साह आउन सक्छ। तर 5 वर्षसम्म बीजेपीले गर्न त केही पनि सकेन। जस्तो पहिले नै भारतीय जनता पार्टीको नीति, नेपाल नीति त असफल भएकै हो नि।
ठूलो मुलुक भारतले नेपालको राजनैतिक एवं प्रशासनिक क्षेत्रमा गर्ने गरेको हस्तक्षेपले नेपाल सधैँ सशङ्कित छ। विकास निर्माणमा भारतको प्रत्यक्ष सहभागिता र राजनीतिज्ञहरूसँगको सिधा उठबसले पनि नेपाली राजनीति सधैँ तरङ्गित नै छ। यता आर्थिक रूपमा समेत नेपालले आयात गर्ने सामग्रीको तुलनामा नेपालले भारतीय बजारमा नेपाली सामान निर्यात गर्न सकेको छैन। यस्तो अवस्थामा भारतले नेपाल नीतिमा कस्तो परिवर्तन गर्ला भन्नुभन्दा पनि नेपाल आफ्नो परराष्ट्र नीति कस्तो बनाउने भन्नेमा गम्भीर हुनुपर्ने परराष्ट्रविद बरालको सुझाव छ।
के भन्नुपर्छ भने हाम्रो नीति, भारत नीति कस्तो हुन्छ, हामी अरू अरू शक्तिहरूलाई, बाह्य शक्तिहरूलाई कति यहाँभित्र ल्याउँछौँ, उनीहरूको चलखेल गर्न कति दिन्छौँ दिँदैनौँ, त्यसमा भर पर्ने कुरा हो। त्यस कारणले हाम्रै रणनीति, हाम्रै परराष्ट्र नीति ठिक ठाउँ हुनुपर्छ, संयमित हुनुपर्छ। त्यसले नै सबै कुरा ठिक गर्छ। त्यस कारणले हामी पनि उताउलो भयौँ, अहिले भएन त्यो हुँदैन। त्यस कारणले त्यो चाहिँ विचार गर्ने कुरा हो। अरू किसिमले त खास तनाव होला जस्तो लाग्दैन।
भारतको लोकसभा चुनावबाट मोदी नेतृत्वको सरकार पहिलो कार्यकाल भन्दा पनि केही बलियो बनेर आउने पक्का भएको छ, किनकि यो निर्वाचनले मुख्य विपक्षी दल भारतीय कंग्रेसको गठबन्धन भन्दा मोदीको भारतीय जनता पार्टी अत्याधिक बढी स्थानमा विजयी भएको छ। पहिलो कार्यकालमा नेपाल भ्रमणबाट नेपाली मन जित्न सफल भएका मोदी नेपालमा लगाइएको नाकाबन्दी पछि भने निकै आलोचित बनेका थिए। नेपाल र भारत बीचको मूलभूत समस्या आपसी अविश्वास भएको, त्यसलाई दुवैतिरबाट कसरी पूर्ति गर्ने भन्ने नै अहिलेको प्रमुख सवाल हो। त्यसैले भारतले नेपाल नीति कस्तो बनाउला भन्दा पनि नेपाल आफै परराष्ट्र नीतिमा दूरदर्शी रूपमा स्पष्ट भएर अगाडि बढ्नु आवश्यक छ।